च्यानलमा। यो लिपुलेख लिम्पियाधुरा जुन नेपालको भूभाग छ त्यसको बारेमा यो विज्ञप्ति जारी गरेको अनि इन्डियाले दिएको प्रतिक्रियाहरूको बारेमा यो भिडियो रहेछ। आउनुहोस् हेरौँ र नेपाल सरकारले के भनेको रहेछ र इन्डियाको भारत सरकारले के भनेको छ अनि यसमा भएका कुराहरू सुनेर आफ्नो विचार राख्नुहोला। भिडियो लाइक गरेर सब्सक्राइब गर्नुहोला च्यानललाई पनि।
लिपुलेखको विषयमा नेपालले भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाउँदा भारतले यस्तो हेपा प्रवृत्तिको विज्ञप्ति जारी गर्दै खण्डन गर्यो।
यो जुन हेपेर चाहिँ भारतले नेपाललाई विज्ञप्ति जारी गरो भनेको छ, अब नेपाल पुरै हरेक चिजमा इन्डियामा डिपेन्डेन्ट छ, सबै थोक इन्डियाबाटै आयात गरिन्छ अनि निर्यात केही पनि हुँदैन। त्यो भएपछि इन्डियाले हेप्नु त्यो मलाई लाग्छ ठुलो कुरो होइन, त्यो स्वाभाविक नै कुरो हो। र यहाँनिर आइपुग्दाखेरि चाहिँ यदि नेपालको इकोनोमीलाई यो जुन विदेशी रेमिटेन्सले धानिरहेको छ अहिले, यसलाई हटाएर म यहाँनिर चाहिँ हर्क साम्पाङको म सबै कुरामा सहमत हुँदिनँ, तर यहाँनिर चाहिँ मलाई हर्क साम्पाङको विचार एकदमै राम्रो लाग्छ। देशलाई कृषिमा डिपेन्डेन्ट गराएर इकोनोमी नै कृषिको बनाउने अनि कृषिलाई उत्साहन गरेर कृषितिर लाग्ने भन्ने कुरो छ हर्क साम्पाङको। यो एकदमै राम्रो विचार हो, किनकि जबसम्म देश आफै आफ्नै इकोनोमी देशले बनाउन सक्दैन, हामी जबसम्म ताकतवर इकोनोमी हुँदैनौँ इन्डियामा डिपेन्डेन्ट रहन्छौँ र इन्डियाले हामीलाई हेप्ने नै हो। अहिलेको हिसाबमा तुलना गर्ने हो भने यदि सरकारमै जानै पर्ने मान्छे चाहिँ भिजन अथवा देशलाई अगाडि नै लाने खालको भिजन भएको व्यक्ति मैले देख्दाखेरि चाहिँ हर्क साम्पाङ हो बालेनभन्दा पनि। तर हर्क साम्पाङको विचार सबै नेपालीलाई समेटेर लिएर हिँड्न सक्ने म देख्दिनँ, तर देशप्रति उहाँको विचार विकासको लागि एकदमै राम्रो छ। उहाँको जुन विचार छ आफ्नै मात्र हुनु पर्यो, मेरैले मात्र के भन्छ राज गर्नु पर्यो भन्ने खालको एउटा भावना बोक्नुहुन्छ, यो साह्रै नै नराम्रो हो। यसले गर्दाखेरि पनि मलाई लाग्छ हर्क साम्पाङ अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन र उहाँको विचार राम्रो छ देशको लागि। देश कृषिमै अगाडि बढ्नुपर्छ, यो पहिलाको पनि सिद्धान्त हो जुन नेताहरूले पहिलाका राजाहरूले पनि कृषिमै अगाडि बढेर चाहिँ देशमा केही गर्ने आफै गरौँ भन्ने खालको एउटा विचार थियो, त्यही खालको छ उहाँको पनि। अब हेरौँ हर्क साम्पाङज्यूलाई जनताले हेर्छन् कस्तो छ के छ राजनीति, उहाँको मनपर्छ भने उहाँलाई अगाडि बढाउँछन्। भिडियो हेर्नुहोस् है त अगाडि के भन्दैछन्।
सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको छ। त्यसमा भारत सरकारले पनि उल्लेख गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्य गर्ने विषयमा एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, एउटा आफ्नो प्रेस नोट आइसकेको छ। बाँकी सरकारको सहकार्य विषय हो।
भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेपछि भारतको विदेश मन्त्रालयले सन् 2036 को कैलाश मानसरोवर यात्राको भावै घोषणा गरेको छ। यस विषयमा नेपालको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै लिपुलेख क्षेत्र नेपालको अभिन्न भूभाग भएको प्रश्न पारेको छ। सो नेपालको प्रेस नोट लगत्तै भारतले त्यसको जवाफी प्रेस नोट समेत जारी गरेको छ। प्रस्तुत छ घटनाक्रम के के भएको थियो भन्ने बारेमा। यही अप्रेल 30 तारिकमा भारतले चीनको समन्वयमा आगामी जुनदेखि अगस्त महिनासम्म नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर धार्मिक यात्रा सञ्चालन गर्ने घोषणा गरेको थियो।
के खालको राजनीति छ नि नेपालको। पहिलाका दलले नेपालको जमिन बेच्छन्, नयाँ दल ल्याएर त्यो फिर्ता ल्याउनु पर्यो भन्दै लड्दै गर्छन्।
कैलाश मानसरोवर यात्राको लागि यो वर्ष दुईवटा मार्ग तय भएका छन्। उत्तराखण्ड राज्यको लिपुलेख भन्ज्याङ हुँदै 50 जनाको दरले 10वटा समूह र सिक्किम राज्यको नाथुला भन्ज्याङ हुँदै 50 जनाकै दरले थप 10वटा समूह मानसरोवर जानेछन् भनेर भारतको विदेश मन्त्रालयले बताएको।
हो। यसरी दुई फरक नाकाबाट कुल 1000 तीर्थयात्रीले यो वर्ष कैलाश मानसरोवरको दर्शन गर्ने भारतीय पक्षको भनाइ छ। त्यसका लागि भारतले यात्रामा सहभागी हुन चाहनेको लागि वेबसाइट मार्फत अनलाइन आवेदन पनि खुला गरिसकेको छ। पछिल्लो पटक 2025 अगस्त 18मा चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणका बेला दुवै देशले नेपाली भूमि लिपुलेख बारे नेपाललाई जानकारी नै नगराई लिपुलेख पास खोल्ने सहमति गरेका थिए। त्यस विषयमा यसअघि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला भारत र चीनले लिपु पास खोल्न सहमति गरेको समाचार बाहिरिएपछि तत्कालीन सरकारले भारतलाई कूटनीतिक नोट पठाएर आफ्नो रिजर्भेसन राखेको थियो। तर नेपालले चीनलाई भने त्यस्तो नोट नपठाएको बताएको छ।
त्यसैले त विवाद भयो नि होइन। त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ है।
चिनिया पक्षले भने लिपुलेख समस्या नेपाल र भारत दुई देशको आन्तरिक विषय भएको भन्दै चीन पन्छिने गरेको छ। एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा वर्तमान प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए। उनले ओलीको चीन भ्रमणको दिन लिपुलेखका विषयमा सम्झाउँदै सामाजिक सञ्जालमा लेखेका थिए, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकता माथिको अतिक्रमण गरेको छ। यो हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनु होला भनेर लेखेका थिए। अनि अहिले समयले उल्टो फेरेको छ, बालेन आफै प्रधानमन्त्री बनेका छन्।
जबसम्म देशको अर्थतन्त्र दह्रो हुँदैन, तपाईँ इन्डियामा डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँले कसरी चाहिँ आफ्नो कुरो दह्रोसँग राख्न सक्नुहुन्छ कि यो जमिन हाम्रै हो, हामीले नै पाउनुपर्छ, अथवा यहाँ तपाईँको हस्तक्षेप चल्दैन भनेर।
अनि यसबेला उनको परराष्ट्र मन्त्रालयले एक 6 बुँदे विज्ञप्ति निकालेर त्यस विषयमा स्पष्ट पारेको छ। विज्ञप्तिमा दुवै देश भारत र चीनलाई आधिकारिक रूपमा लिपुलेख आफ्नो भूभाग भएको जानकारी गराइएको पनि बताएको छ।
भोलि इन्डियाले के भन्छ सामानहरू ल्याउन बन्द गरिदियो, नाकाबन्दी पहिलाको जस्तो लगायो भने के गर्नु?
त्यसको साथै उक्त क्षेत्रमा सडक निर्माण, व्यापार तथा तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न भारतसँग बारम्बार आग्रह गरेको पनि बताएको छ।
पहिला त अर्थतन्त्र देशमा दह्रो बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
प्रस्तुत छ नेपाल सरकारको परराष्ट्र मन्त्रालयको विज्ञप्तिको पूर्णपाठ।
आवाज उठाउँदा नाकाबन्दी लगाइदियो भने।
नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राका विषयमा मिडियाबाट सोधिएका प्रश्नको सम्बन्धमा परराष्ट्र प्रवक्ताको जवाफ। नम्बर 1, नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण भएको छ। नम्बर 2, 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग छ। नम्बर 3, नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। नम्बर 4, यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको छ। नम्बर 5, साथै लिपुलेख क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्रराष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिन्छ। नम्बर 6, नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। 2083 वैशाख 20 गते भनेर यो विज्ञप्ति जारी गरिएको छ। यस विषयमा भारत सरकारले लिपुलेख नाका हुँदै कैलाश मानसरोवर यात्राको बारे धारणा भन्दै जारी गरेको अङ्ग्रेजी प्रेस नोटको मैले बुझेसम्मको नेपाली रूपान्तरण यस्तो छ। चीन र भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेपछि नेपाल सरकारले आइतबार प्रेस नोट जारी गर्दै त्यसमा आफ्नो ध्यानाकर्षण भएको जनाएपछि भारतको तर्फबाट यस्तो प्रतिक्रिया आएको हो। भारतीय सरकारको प्रेस नोटको पूर्णपाठ। वार्षिक कैलाश मानसरोवर यात्राको सन्दर्भमा नेपालको परराष्ट्र मन्त्रालयले गरेको सीमा सम्बन्धी विभिन्न दाबीहरूको सन्दर्भमा मिडियाको प्रश्नको जवाफमा आधिकारिक प्रवक्ता श्री रणधीर जयसवालले भने, यस सम्बन्धमा भारतको अडान स्थिर र स्पष्ट छ। लिपुलेख कैलाश मानसरोवर यात्राको लागि सन् 1954देखि चलिरहेको मार्ग हो र दशकौंदेखि यस मार्गबाट यात्रा चलिरहेको छ। यो कुनै नयाँ कुरा होइन। क्षेत्रीय दाबीहरूको सन्दर्भमा भारतको धारणा यस्ता दाबीहरू न त जायज छन् न त ऐतिहासिक तथ्य र प्रमाणले नै पुष्टि गर्दछन्। यसरी एकतर्फी रूपमा दाबी निरर्थक छ। भारत बाँकी रहेका सीमा मुद्दाहरू वार्ता र कूटनीति मार्फत समाधान गर्न लगायतका द्विपक्षीय सम्बन्धका सबै मुद्दाहरूमा नेपालसँग रचनात्मक अन्तर्क्रियाको लागि तयार छ। मे 3, 2026 भनेर विज्ञप्ति जारी गरिएको छ।
यस विषयमा कान्तिपुर दैनिकका पत्रकार मातृका दाहालले इन्डियाको हेपाह, अतिक्रमणकारी र बल मिचाइको हतियार बनेर हाम्रो सार्वभौमिकता अखण्डतामा चीनले चोट पुर्याउँदै आएको छ। विक्रम सम्वत 2018 सालमा आफ्ना राष्ट्रपति लिउ साओजीले नेपालका राजा महेन्द्रसँग गरेको सीमा सन्धिको सम्मान गर, इन्डियाले सुगौली सन्धिलाई अपव्याख्या नगर भन्दै लिपुलेखबारे सरकारको धारणा सार्वजनिक, भारत र चीनलाई कूटनीतिक नोट पठाइयो शीर्षकको समाचार सेयर गरेका छन्।
नेपाल सरकारले दबाब बनाउन यो ग्रेटर नेपालको मुद्दा उठाउनु पर्ने हो के,
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको छ। त्यसमा भारत सरकारले पनि उल्लेख गरेको छ।
इन्डियालाई दबाब बनाउन।
सिमाना विवाद भएको छ, त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस बनाइसकेको छ।
उसले हाम्रो जमिनको हस्तक्षेप गर्न खोज्छ भने हाम्रो त त्यति ठुलो जमिन छ नि होइन त्यहाँसम्मको, त्यो
भए पनि सरकारबिच सहकार्य विषय हो।
यी सबै सन्दर्भमा भारतको बल मिचाइ र नेपालले पठाएको कूटनीतिक नोटको बारेमा तपाईँ के भन्नुहुन्छ?
मुद्दालाई उठाउनु पर्ने हो नि त, अनि न प्रेसर बन्छ।
भारत सरकारले पनि खुल्ला सहकार्य गरेर यसको एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि।
के प्रधानमन्त्री बालेनको यस अडानले भारतले हडपेका लिपुलेख फिर्ता ल्याउन मद्दत पुग्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
देख्दिनँ म,
धन्यवाद।
हामीलाई अहिले समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको छ।
फिर्ता गर्न मद्दत हुन्छ जस्तो लाग्दैन मलाई। देशको अर्थतन्त्र सुधार्न के कस्ता नीतिहरू ल्याउने भएका छन् बालेनले र अर्थतन्त्र सुध्यो भने दबाब बनाउन सकिन्छ।
मित्र राष्ट्र, छिमेकी राष्ट्र प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले स्वागत गरेको छ र देशलाई पनि जानकारी गराएको छ।
आफैमा पहिला उभिन सक्नु पर्यो नेपाल। देशका नागरिकको सबै विदेश गएर अर्थतन्त्रै विदेशी मुद्राले धानेको छ, रेमिटेन्सले, देशमा बस्ने जनता छैनन्।
यत्रो ठुलो हाम्रो देश यो टुटीपुन्जी अहिले सम्माननीय सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको जुन चाहिँ नक्साभित्र नै पर्छ, हामीले नै पास गरेको, यो सदनले पास गरेको जुन चाहिँ नक्साभित्र हाम्रो भूभाग पर्छ।
आजसम्म कुन चाहिँ नेताहरू गएका होलान् त त्यो लिपुलेख लिम्पियाधुरातिर यसो हेर्न, त्यहाँका जनतालाई भेट्न?
त्यस कारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने सकिन्छ।
विचार गर्नु पर्यो नेपाली जनताहरूले,
त्यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो, हामी त्यहाँ जान पाउँदैनौँ, हामीलाई पनि थाहा भएन भन्ने कुरा उहाँले पनि जानकारी।
आफ्नो देशको भूमिमा आफै जान नपाइने।
सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैन।
नेपाली दलहरू नेपालका लागि भएनन् जस्तो देख्छु म, नेपाल देशका लागि।
त्यस कारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ।
जस्तै राजाहरू थिए, राष्ट्रवादी थिए, देशमा कसैलाई कब्जा गर्न दिँदैनथे होइन। त्यो खालको दलहरूमा मैले त्यो खालको मानसिकता, विचार र राष्ट्रवाद मैले दलहरूमा देख्दिनँ।
र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको, अहिले मैले भने जस्तै हाम्रो रोस्टरमा हरेक ठाउँमा भएको नक्साको जुन चाहिँ नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अथवा मित्र राष्ट्रका प्रधानमन्त्रीलाई यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नुपर्ने।
ल, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक गर्नुहोला भिडियो, यस्तै
यस कारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्।
असोज 25 गते बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले अतिक्रमण गरेको नेपालको भूमिको भ्रमण गर्दै गरेको भिडियो सेयर गरेको भए पनि यसबारेमा नेपालको स्थानीय प्रशासन भने पूर्ण रूपमा बेखबर रहेको बताइएको छ।
भिडियोहरू हेर्नको लागि।
सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो।
नेपालको आर्मीहरू के गर्छन् आफ्नो देशको सिमानामा अरू देशको मान्छे आएर चाहिँ भ्रमण गरिरहेछ अरे। हुन त अब नेपालको आर्मी चिफ
त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ।
अब भन्दा आरोप लगाएको जस्तो हुन्छ होइन। अब उसलाई इन्डियामा पनि सम्मान दिइन्छ, त्यो एक अर्काको इज्जतको कुरो होला, तर यसको पनि अलिकति नालीबेली खोतल्न मलाई लाग्छ जरुरी छ।
यता स्याल कराउनु गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो?
नेपाली जनताहरूले विचार गरौँ, यी दलहरूले देशै
माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
विदेशी वा छिमेकी मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रमुखहरू, सरकारहरू हाम्रो पवित्र भूमिमा पूजाआजा गर्न आउन पाउनुहुन्छ।
नबेचुन्। हवस् त नमस्कार, भिडियो लगभग सक्यो होइन। तपाईँहरूलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सरकारले यसमा के कस्तो निर्णय
आइदिनु भयो, हामी खुसी।
लिन्छ हेरौँला। नयाँ सरकार छ, युवा नेताहरू छन्, देशप्रति कतिको माया र कतिको राष्ट्रवाद छ भन्ने कुरो अब परिस्थिति आएको छ। आफूले आफूलाई साबित गर्ने यो नयाँ सरकारले के कस्तो तरिकाले साबित गर्छ त्यो त अब समयले बताउँछ र नेपाली जनताले मूल्याङ्कन गर्छन् त्यसलाई। हस् त, धन्यवाद।